हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि ओकेडी युट्युब च्यानल सब्सक्राइब गरेर रोस्ने सम्पूर्ण मित्रजनहरूलाई सेवारो भन्न चाहन्छु हैन। पक्कै पनि अब यो क्लिप्स माथिको यो क्लिप्स देखेपछि अब तपाईहरुले बुझिसक्नु भएको छ, हाम्रो पूर्वका एकदमै चर्चित गायिका मेलिना राईले चाहिँ गुरुङ डाक्टरसँग चाहिँ म्यारिड लाइफ जोडिसक्नु भएको रहेछ। उहाँलाई धेरै धेरै शुभकामना अथवा कङ्ग्रेचुलेसन भन्न चाहन्छु हैन। अनि आज विशेष चाहिँ अब के हो भने मेलिना राई भनेको बित्तिकै यहाँ धेरै विवाद पनि भइरहेको रहेछ कि मैले कमेन्टमा देखेको है। हुन त हो इन्गेजमेन्ट नभएको होइन, योभन्दा पहिलो इन्गेजमेन्ट बराइलीसँग इन्गेजमेन्ट भएको होइन, र यसमा थोरै जातीयको कुरा पनि आएको थियो कि होइन। तर मलाई लाग्यो कि होइन, हुन त आफ्नो सोचाइमा भर पर्ने कुरा हो, कसैले चित्त दुखाइ मन दुखाइ त नहुने कुरा त होइन, तर एउटा फ्यान्सको कारणले गर्दाखेरि पनि मान्छेलाई कतिपय मान्छेहरूको चित्त नबुझ्दो रहेछ कि होइन। हिजो अस्तिको दिनसम्म चाहिँ अब के हो भने किराँत धर्म संस्कार अनुसार चाहिँ जुन यो मेलिना राई र एलिसा राईलाई चाहिँ भूमि पूजनी अथवा भूमिपुत्री भनेर पनि मानेर कैयौँ पूजापाठ पनि गरेको देखेको थियो होइन पहिला। अनि कतिपय गीत सङ्गीतमा पनि अब त्यस्तै अब्बल थियो होइन मेलिना राई र अनि एलिसा राईको चाहिँ डान्समा होइन। अनि पछाडि अब यही बराइलीको कारणले गर्दाखेरि उहाँ विवादमा पनि आउनुभयो होइन। त्यहाँ जातीयता कुरा आयो कि होइन, ए यत्रो के अरे गायिका भएर कस्तो अब बराइलीसँग म्यारिड गर्दैछ होइन, इन्गेजमेन्ट गर्दैछ भन्ने कुरो फ्यानहरूको धेरै दुखेसो पनि रहेछ कि होइन। अब के हो भन्दाखेरिमा अब जुन कुराले अब कसैको मनमा होला, कसैको मनमा यो जातीयताको विभेद नहोला, कसैको मनमा जातीयता विभेद होला, तर म चाहिँ के भन्न चाहन्छु भने आफ्नो सोचाइ हो। तर म त्यति बेला मैले नि खासै केही बोलेको थिएन होइन। ठिकै छ, अब मनको कुरा हो, जोडिहालेछ, इन्गेजमेन्ट भइसकेको रहेछ, अब परै जातै भए पनि बिहे गर्दा कुनै ठुलो कुरा होइन। आखिरीमा मान्छेको रगत सबै एउटै हुन्छ, सास एउटै हो होइन, मात्र फेस फरक होइन, शरीर एउटै हो होइन। हेर्ने नजरको मान्छेको दृष्टिकोण अलिक फरक हुन्छ होइन, फरक होइन धेरै फरकै हुन्छ, मान्छेको सोचाइ फरक हुन्छ होइन। त्यो आफूमा भर पर्ने कुरा हो भनेर मैले त्यस्तो केही बोलिनँ क्या। तर कतिपय मान्छेहरूले चाहिँ किराँतीको छोरी भएर बराइलीसँग लगन गाँठो रे के गाँठो रे भन्छन् होइन। तर यो कुरा चाहिँ कसरी मैले डिसाइड लिँदाखेरि चाहिँ कतिपय उहाँको फ्यानहरूले चाहिँ त्यस्तो कुराहरू पनि ल्याइदियो कि। अनि पछाडि मेलिना राई गायब पनि भयो है, गीत सङ्गीत पनि खासै त्यति आएन, एकान दोकान एकान दोकान आइरहेको थियो होइन। किन भन्दाखेरिमा अब बराइलीसँग बिहा गर्यो होइन, यस्तो भयो उस्तो भयो भनेर बिचरा अलिकति थच्क्यो नि त नि होइन। अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने जुन कुरा आफ्नो आफ्नो सानो चित्त कुरा लिएर यति ठुलो विवाद चाहिँ नगरौँ चाहिँ म भन्न चाहन्छु होइन। अनि त्यो इन्गेजमेन्ट तोडिहाल्यो। अब अहिले हाम्रो गुरुङसँग अथवा गुरुङ फ्यामिलीमा चाहिँ उहाँको इन्गेजमेन्ट भएर पनि आज बिहे गरिसक्नु भएको रहेछ। तर त्यो गुरुङ चाहिँ अब एउटा डक्टर हुनुहुन्छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र अर्को कुरा अब के भने यहाँ पनि फेरि त्यही जाति विभेद नै आएको छ। अरे कसैले के भन्छ भने आखिरीमा विदेशसँगै बिहे गर्ने रहेछ, किन त्यो बराइलीले त्यसो गरेको भनेर कतिपय फोटोहरू तासेर होइन, भित्तामा तासेर फेसबुकमा पुरो भाइरल रहेछ कि होइन। अब म चाहिँ के भन्छु भने जुन अब नमेटिने दाग लागिहाल्यो होइन, लागेको कुरा सधैँ चोट परिरहन्छ होइन। किनभने नेपालको यो संस्कृति धर्म परम्परा होइन यस्तै हो क्या। किनभने हामी एउटै जातको मात्र एउटा थरको मात्र मान्छे छैनौँ, यहाँ धेरै धेरै जात जातीयताको मान्छे छौँ होइन। त्यही भएर यहाँ विवाद परिरहन्छ। तर हुन त काटेर सबैको एउटै हो होइन। तर यतिसम्म निच र घटिया सोच गरेर चाहिँ त्यसरी जोडेर चाहिँ अर्काको दाम्पत्य जीवनमा चाहिँ त्यसरी दाग नलगाएको भए हुने भन्ने चाहिँ मेरो पनि भनाइ हो। तर अब कसैको सोचमा अब त्यही हो क्या, कसैले के चित्त बुझ्दैन, कसैले के चित्त बुझ्दैन, कसैले के चित्त बुझ्दैन होइन। त्यो चित्त नबुझ्दाखेरि मान्छेले त्यो हुँदो रहेछ क्या होइन। त्यही भएर यो गुरुङको इन्गेजमेन्टको दिन र आज विवाहको दिनमा पनि त्यही विपछि आफ्नो जिउने आफ्नो अधिकारको कुरा कसैको दायित्वमा, कसैको दबाबमा, कसैको उसमा बस्ने कुरा पनि आउँदैन होइन। जुन 21औं शताब्दीमा आएर हामी यस्तो यो परम्परा हो, परम्परा अथवा आफ्नो धर्म मान्नुपर्छ होइन, तर ठाउँमा बसेर मान्नुपर्छ होइन, घरभित्र मान्नुपर्छ होइन। तर यो बाहिर, यो धर्मको कुरा बाहिर होइन, जातीयताको कुरा बाहिर ल्याउने काम चाहिँ नगरौँ भन्ने मेरो पनि सोचाइ हो क्या, मेरो पनि भनाइ हो कि। किनभने ठिकै छ नि त नि, अब पहिला के अरे पहिलाको इन्गेजमेन्ट त्यस्तै भयो, दोस्रो इन्गेजमेन्ट गर्न पाउने भनेको चाहिँ उसको अधिकारको कुरा हो नि त नि। कि मेलिना राईले चाहिँ अब पहिलाको इन्गेजमेन्ट तोडेको छ भन्दामा उसले दोस्रो विवाह गर्नै नपाउने हो र भने क्या, कुरा यो पनि हो नि त नि। यसरी बुझ्नु पऱ्यो क्या, छोरी मान्छेको कर्म भाग कर्ममा जस्तो लेखेको छ त्यस्तै हुने हो क्या होइन। कतिपय अब छोरी मान्छेले को त एक दर्जन पनि पुगेको छ त नि होइन, त्यो उसको भागै त्यस्तो हो त नि, अब त्यस्तै भयो भने त नि उसलाई दुईवटा इन्गेजमेन्ट हुँदाखेरि मान्छे किन यति जाति विभेद होइन, धर्म विभेद होइन किन गर्छन् के? मान्छेको सोचाइ बुझ्नु एकदमै अतुल्य छ कि नेपालमा होइन। त्यही भएर ठिकै छ। अब मानिलियो अब कसैले अब बाहुनी के अरे कामीको छोराले बाहुनी बिहा गर्यो भने कति या विभेद हुन्छ नेपालमा होइन। अब बाहुनको छोराले कमिनी बिहे गर्यो भने आमामामामा घरबाट निकाल्ने, त्यो के गर्ने, पानीबाट छुट्याउने गर्छ। हामी जुन कुरा हामी खुसी छौँ, दुई प्रेमी जोडीहरू त्यो खुसी भइगयो नि त नि होइन। मिडिया ल्याएर के अरे पत्रकार ल्याएर त्यति साह्रो बेइज्जत चाहिँ नगरौँ भन्ने मेरो सोचाइ हो क्या, मेरो भनाइ हो क्या होइन। यहाँ हरेक कुरामा नेपालमा जुनसुकै चिजमा पनि, चाहे जातित्वमा होस्, चाहे धर्ममा होस् होइन, चाहे कर्ममा होस् होइन, जहिले नै विभेद हुन्छ क्या। तर यस्तो विभेदको कुरा चाहिँ नगरौँ होला भन्न चाहन्छु होइन। किन भन्दाखेरिमा सबै मान्छे विश्वभरिमा तपाईँहरू डुल्नुहोस् होइन, मान्छेको रगत एउटै हो होइन। हामी यो धरतीमा टेकेर बसिसकेपछि जुन चिज हामी प्रकृतिको वरिपरि अथवा प्रकृतिभित्र बसिसकेपछि सबै हामी एउटै हो क्या। जनावरको त काटे रगत आउँछ भने, राते रगत आउँछ भने मान्छे हो हामी त यार, भात खाएको मान्छे हो होइन। तर त्यति साह्रो यो पशु जस्तो व्यवहार चाहिँ नगरौँ होला भन्न चाहन्छु। पशुले त आफ्नो बालबच्चा कति स्याहार सुसार गर्छ भने हामी त मान्छे हो नि त नि, यति साह्रो विभेद र जातीय विभेद चाहिँ नगरौँ होला भन्न चाहन्छु कि म चाहिँ। तपाईँहरू के कस्तो लाग्छ? मैले सोचेको, मैले बुझेको होइन, मेरो क्षमताले भनेको कुरो चाहिँ यो हो क्या। जहिले पनि नेपालमा यही हो, खालि जाति विभेद, जाति विभेद, जाति विभेद होइन। उहाँले म्यारेज गर्न होइन, उहाँहरूले आफ्नो लाइफ बिताउन आफ्नो पर्सनालिटी कुरो हो त नि। मेलिना राई चाहिँ 10वटासँगै इन्गेजमेन्ट होस् कि 20जनासँगै इन्गेजमेन्ट होस् कि, हामीलाई के को मतलब, हामीलाई के को चासो त नि, अरू हामीलाई के को उस के। तर कसै कसैले चाहिँ यस्तो लाग्दो रहेछ, राम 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 त्यत्रो पैसा कमाएको, त्यसले त्यसको भाग्यको कर्ममा फुटेको कर्ममा त्यसले पो बिहा गर्दो रहेछ भन्दो रहेछ कि त्यो। तर होइन के, आफ्नो भागमा जस्तो छ, आफ्नो कर्म कस्तो छ त्यस्तै भोग्ने। मान्छे भनेको म चाहिँ के भन्छु भने धर्ममा होइन कर्ममा विश्वास गर्नुपर्छ होइन। कर्मले जे लेखेको छ त्यही भोग्ने हो। म चाहिँ यो सोच्छु कि तपाईँहरू के कस्तो सोच्नुहुन्छ। तर नेपालमा हरेक कुरामा जहिले पनि जाति विभेद हुन्छ होइन। यहाँ एउटा मात्र संस्कार, एउटा मात्र धर्म, एउटा मात्र जाति त छैन नि त नेपालमा। हरेक किसिम होइन, 36 वर्ण 36 जात हो कि कति जात के अरे भन्छन्, तर लगभग 100 136 कतिजना मात्रै यता जाति त छन् कि त। यसमा सबै कुरा भनेको हामी नेपाली हो, नेपाली भएर बाँच्न सिक्नुपर्छ होइन। चाहे जुनसुकै जात, ब्राह्मण, छेत्री, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, यो जुनसुकै के धिमाल, यादव जोसुकै होस् कि, हामी नेपाली भएर गर्व गर्ने मात्र कुरा गरौँ न त। जहिले नि जाति त विभेद गरेर हामी सानो कुरालाई ठुलो नबढाउँ होइन, ठुलो नहौँ होइन। आखिरीमा काटेर रगत एउटै हो होइन। म चाहिँ यही भन्न चाहन्छु कि होइन। र अन्तमा के भन्न चाहन्छु भने मेलिना सिस्टरले म्यारेज गर्नुभएको रहेछ, कङ्ग्रेचुलेसन, तपाईँको जीवन सुखमय बितोस्, आरामदायी बितोस् होइन। जुन कुरा तपाईँहरूको जोडी राम्रो छ, अझ पनि उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु होइन। यही भन्न आएको म चाहिँ। त्यसैले कसैले पनि यो जाति विभेद ल्याएर नराम्रो कमेन्ट नगर्नु होला, सेयर नगर्नु होला, कसैको कसैको जीवनमाथि यति ठुलो दाग नलगाउँ होला भन्न चाहन्छु। हस् त है त।
र कसैको जीवनमाथि हामीले दाग लगायो भने त्योभन्दा ठुलो पाप केही पनि होइन भन्न चाहन्छु है त। हस् त, ओके, बाई।